रेमिट्यान्सको रूपमा प्राप्त हुने रकम वैदेशिक रोजगारीमा रहेका हाम्रा दाजुभाइहरूले पसिना बगाएर कमाएको रकम हो, जसको कारणबाट चाहिँ अर्थतन्त्र चाहिँ चलायमान चाहिँ भएको छ। रेमिट्यान्स प्राप्त हुँदा खुसी हुने, तर त्यो रेमिट्यान्स पठाउने र पठाउनेहरूले भोग्नु परेका कथा र व्यथातर्फ कमै मात्र ध्यान जाने गरेकोले वैदेशिक रोजगारमा रहेका हाम्रा दाजुभाइहरूले गुनासो गर्दै आइरहेको सन्दर्भमा सामाजिक सुरक्षा योजनाको चाहिँ सुरुवातले उनीहरूको पीडा कम गर्न केही हदसम्म सहयोग पुग्ने र उनीहरूको सुरक्षाको अनुभूति गर्न पाउने हुनुहुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। वैदेशिक रोजगारमा रहेका व्यक्तिले पठाउने रेमिट्यान्स जिडिपीको करिब 25% भन्दा बढिरहेको कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। यो चालु आर्थिक वर्षको आँकडा हेर्दा प्रति महिना करिब 1 खरब बराबर 1 बिलियन युएस डलर बराबरको चाहिँ रेमिट्यान्स भित्रिएको चाहिँ देखिन्छ। यति ठुलो रकम रेमिट्यान्स पठाउने हाम्रा दाजुभाइहरूको सुरक्षाको निम्ति गर्नै पर्ने व्यवस्थाको चाहिँ सुरुवात भएको चाहिँ छ। म यसको लागि नेपाल सरकार सामाजिक सुरक्षा कोषलाई धन्यवाद दिन चाहन्छु। विशेषतः यस मन्त्रालयका सचिवज्यू श्रीमान एकनारायण अर्यालज्यूलाई उहाँले जुन एउटा इनिसिएसन लिनुभयो यसको लागि म सराहनीय कामको प्रशंसा पनि गर्न चाहिँ चाहन्छु। वैदेशिक रोजगारमा रहेका व्यक्तिको लागि आज शुभारम्भ हुन गइरहेको सामाजिक सुरक्षा योजनाले बिरामी वा दुर्घटनामा पर्दा वैदेशिक रोजगारमा रहेका व्यक्तिलाई औषधि उपचार सुविधाका साथै आसक्त वा मृत्युको अवस्थामा उनीहरूका आश्रित परिवारका सदस्यलाई तोकिए बमोजिमको प्रति महिना पेन्सन, बालबच्चालाई शैक्षिक वृत्ति, दुर्घटनाको कारण काम गर्न नसक्ने वा आसक्त भएमा तोकिए बमोजिमको आजीवन पेन्सन नपाउने अवस्था भएमा प्रतिफलसहित जम्मा भएको रकम एकमुष्ट भुक्तानी पाउन सक्नेछन्। यो व्यवस्थाले न्यूनतम सुरक्षाको प्रत्याभूति हुनेछ। यसतर्फ वैदेशिक रोजगारीमा रहेका र उनीहरूका परिवारले आफू सुरक्षित महसुस भएको अनुभव गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा सहभागी हुन सक्ने व्यवस्थाबाट वैदेशिक रोजगारीमा जाने व्यक्ति र उनीहरूका परिवारलाई अप्ठ्यारो अवस्थामा राहत उपलब्ध गराउने मात्र नभई वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिट्यान्सको सदुपयोग र औपचारिक रूपमा रेमिट्यान्स पठाउन पनि उत्प्रेरित गर्नेछ। यसबाट रेमिट्यान्समा थप वृद्धि हुनेछ। यसले अहिलेको चाहिँ वर्तमान लिक्विडिटी जुन एउटा चाहिँ क्राइसिस भनौँ, यसलाई पनि ठुलो मद्दत गर्नेछ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। सामाजिक सुरक्षा योजनाको सफल कार्यान्वयन यसको महत्त्वपूर्ण चाहिँ पक्ष हुनेछ। योजनाबाट योजनाकर्ताले सहज रूपमा सुविधा प्राप्त गर्न सकेनन् भने योजनाप्रति अनेकन शङ्का तथा प्रश्नहरू उठ्ने गर्दछन्। यसतर्फ व्यवस्थापन मिलाउनको लागि यो सामाजिक सुरक्षा कोषलाई म विशेष ध्यान दिन आग्रह गर्न चाहिँ चाहन्छु। वैदेशिक रोजगारमा रहेका व्यक्तिलाई कोषमा आबद्ध गराउने व्यवसायको सुरुवातसँगै कोषको जिम्मेवारी र कार्यक्षेत्र पनि बढ्न गएको छ। सामाजिक सुरक्षा योजना आफैमा जटिल विषय हो। यसलाई भरपर्दो र विश्वसनीय बनाउन सक्नु नै सामाजिक सुरक्षा कोषको सफलता हो भन्ने कुरा म राख्न चाहन्छु। यसको लागि हाम्रो क्षमता र कार्यप्रणालीमा पनि आवश्यक सुधार गर्दै जानुपर्छ।